Good morning everyone, हामी यतिखेर खलङ्गाको यो पुलमा छौँ।
हामी यतिखेर रुकुम पश्चिमको मुसिकोट खलङ्गामा छौँ। यो खलङ्गाको चाहिँ यो अलिकति भाइरल पुल हो। यो यहाँ आएपछि यो पुलमा फोटा खिचेर नहाल्ने मान्छे लगभग अहिलेसम्म मैले कमै देखाएको छु। यो ट्याक्कै यो पुलको फोटो देखियो भने यो मुसिकोट हो भन्ने थाहा हुन्छ। त्यो घरहरूले पनि चिनाउँछ, त्यहाँ माथिको त्यहाँ देखिन्छ होइन। अब यहाँदेखि उतापट्टि चाहिँ ठ्याक्क सल्ले विमानस्थल छ होइन। यो उतापट्टि चाहिँ रुकुमको यो चाहिँ मुसिकोटको बजार रहेछ। एकदम रमणीय छ होइन। हामी घुमिरहेछौँ है, रमाइलो भइरहेछ यहाँ।
ठिक छ, हामी एउटा यता माथि अर्को पुल पनि छ यहाँनिर, यो देख्नु भएको छ होला माथि ब्याक साइडमा, त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई। हाम्रो यो दोस्रो दिन हो आज। हाम्रो यात्रा चाहिँ निरन्तर छ। हामी कहाँसम्म जान्छौँ हामी तपाईँहरूलाई देखाउनेछौँ है त। एकदम अब के के गर्नुपर्छ तपाईँलाई भन्नु परेन होइन? लाइक सेयर कमेन्ट।
परेन परेन, त्यो त गर्नै पर्यो।
ल, हाम्रो सौन्दर्यता, डाँडा काँडा पहाड होइन, कति रमणीय छ होइन। प्राकृतिक सौन्दर्यता हाम्रो पहिचान, हाम्रो एउटा चाहिँ चिनारी वास्तवमा। यता यहाँ चाहिँ सल्लेको यो एयरपोर्ट देखिरहेको छ यहाँ माथि होइन। यतापट्टि अहिले बिहानीमा देखिरहेको छैन मुसिकोटको यो बजार यहाँनिर छ। हामी यतिखेर अर्को पुलमा आएका छौँ। निकै राम्रो रहेछ यहाँ पनि।
पुल चाहिँ नजिक नजिक गजब बनाएको रहेछ होइन दाइ?
हो, हेलो साथीहरू, यो एयरपोर्ट हो मुसी के भन्छ अरे, सल्ले एयरपोर्ट, सल्ले विमानस्थल।
सल्ले विमानस्थल।
यहाँ खास गरी चाहिँ हप्तामा 2 पटक 3 पटकसम्म मात्रै उडान हुन्छ भन्ने छ कि यस्तो छ यहाँ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो कुमार सुनार।
कुमार सुनार।
हजुर सर।
हामी यतिखेर सल्ले एयरपोर्ट नजिकै छौँ। यो ब्याकग्राउन्डमा, तपाईँको ब्याकग्राउन्डमा चाहिँ सल्ले एयरपोर्ट देखिरहेको छ।
हजुर,
यो सुचारू छ?
सुचारू भइरहेको छ सर।
हप्तामा कति पटक अप एन्ड डाउन हुन्छ यहाँबाट?
हप्तामा अब मङ्गलबार र बुधबार गरेर दुईचोटि हुन्छ। विशेष त्यस्तै खालको भयो भने एकै दिन पनि दुईवटा पनि आएछ।
ए दुईवटा पनि आएको छ।
हजुर आएछ।
प्यासेन्जरमा निर्भर पर्छ उसको मतलब होइन?
हजुर, प्यासेन्जरमा निर्भर गर्छ। हजुर, प्यासेन्जर भयो भने आउँछ।
आउँछ।
हजुर,
कुन एयर आउँछ यहाँ?
तारा एयर र एउटा प्राइभेट छ होला, तारा एयर।
ए तारा एयर एउटा अर्को प्राइभेट चाहिँ आउँछ।
हजुर हजुर, अर्को प्राइभेट। हजुर,
त्यसो भए यहाँको यदि चाहिँ प्यासेन्जरहरू धेरै हुने जस्तो देखियो भने चाहिँ दुईवटा पनि आउँछ एक दिनमा।
प्यासेन्जर भयो भने आउँछ
तर चाहिँ सेड्युल चाहिँ मङ्गलबार र बुधबार मात्रै, 2 दिन होइन?
बुधबार। हजुर हजुर हजुर।
यो धावन मार्ग कहिलेदेखि सञ्चालन भयो तपाईँलाई थाहा छ यसको इतिहास?
यो धावन मार्ग यतिखेर सञ्चालन भएको पनि ठ्याक्कै एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन।
थाहा छैन नि।
हजुर सर।
जे होस् यो अलिक पहिलेदेखि नै सुरु भयो जस्तो लाग्छ होइन?
हजुर सर, त्यो पहिलेदेखि। हजुर,
यहाँ त्यस्तो कहिले काहीँ त्यस्तो समस्या त देखिन्न नि यो एयरपोर्टमा चाहिँ, केही अवतरणमा समस्या देखिने त्यस्तो समस्या त हुँदैन होला?
अवतरणमा एकचोटि चाहिँ समस्या देखाएको थियो अलिकति, 2-3 राउन्ड चाहिँ यही घुमाएर चाहिँ अलिकति देखाएको थियो।
हजुर।
त्यो पनि यो मौसम समस्याले गर्दा चाहिँ त्यो देखाएको थियो।
ए जस्तो यो यहाँबाट ल्यान्डिङ हुन्छ होइन, यो तलबाट ल्यान्डिङ हुन्छ, त्यसपछि यहाँबाट ल्यान्डिङ भएर जान्छ माथि,
हजुर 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 हजुर, माथि जान्छ, माथि चाहिँ स्थिर पनि हुन्छ त्यस्तो खालको।
स्टेसन माथि छ, त्यहाँबाट फेरि रिटर्न भएर उडान हुँदाखेरि
हजुर हजुर, उडान हुँदा चाहिँ फेरि यहीबाट हुँदै चाहिँ यताबाट उडेर चाहिँ निकाल्छ।
यहीँबाट उडान हुन्छ नि।
हजुर हजुर सर।
ए यहाँबाट भाडा चाहिँ जानु पऱ्यो भने काठमाडौँ
भाडा जानु पऱ्यो भने काठमाडौँको लागि 10 देखि 12 हजारसम्म हुन्छ।
10 देखि 12 हजार।
हजुर, प्राइभेटमा अलिक महँगो पर्छ, सरकारीमा अलिक कम हुन्छ, त्यसमा अलिक कम पर्छ।
ए त्यसो भए यहाँबाट डाइरेक्ट काठमाडौँको विमान कहाँ, यहाँबाट कहाँ जान्छ?
डाइरेक्ट चाहिँ छैन, यहाँबाट डाइरेक्ट चाहिँ जानु चाहिँ जान्छ, यहाँबाट पोखरा पनि जान्छ, यहाँबाट चाहिँ नेपालगञ्ज भएर नेपालगञ्जदेखि ट्रान्सफर हुन्छ।
ए काठमाडौँ जाँदैन।
हजुर, यहाँबाट चाहिँ काठमाडौँ गएको छ,
त्यसो भए यहाँबाट फ्लाइट हुने भनेको कि त पोखरा कि त नेपालगञ्ज।
पोखरा कि त नेपालगञ्ज। विशेष पहिले चाहिँ डाइरेक्ट पनि धेरै मान्छे प्यासेन्जर धेरै भयो भने चाहिँ अब डाइरेक्ट पनि गयो काठमाडौँ।
ए काठमाडौँ।
प्यासेन्जर भएन भने चाहिँ यहाँबाट पोखरा या त नेपालगञ्ज भएर चाहिँ उताबाट जाने हुन्छ।
यहाँ टिकट कन्फर्म गर्नु पऱ्यो भने कति समय अगाडि, कतिखेर, जुनसुकै अवस्थामा हुन्छ, के हुन्छ यहाँ?
एक हप्ता पहिले नै चाहिँ रोक्नुपर्ने हुन्छ।
एक हप्ता पहिले जानकारी दिनुपर्ने हुन्छ कहाँ जाने त्यो सब विषयमा।
हजुर हजुर, टिकट काट्ने, टिकट रोक्नुपर्ने हुन्छ कति। हजुर, बताउनु पर्छ त्यसको।
त्यसो भए त्यहीको आधारमा मङ्गलबार नेपालगञ्ज अथवा पोखरा, बुधबार नेपालगञ्ज अथवा त्यस्तो खालको सेड्युल हुन्छ कि के हो होइन?
पोखरा पोखरा। हजुर हजुर, त्यस्तै हुन्छ। हजुर,
ए अनि तपाईँले भनिदिनु त, त्यहाँ पारि घरहरू देखिरहेका छन् नि
यो घरहरू चाहिँ यो जुन यो सेतो देखिरहेको घर चाहिँ यो माथि टपमा देखिरहेको घर चाहिँ एयरपोर्टको अफिस कार्यालय नै हो त्यो।
माथि टपमा।
त्योभन्दा उता चाहिँ आर्मी ब्यारेक छ।
ए
यो जुन यता पोल देखाएको छ त्योभन्दा उता चाहिँ, त्योभन्दा उताको चाहिँ आर्मी ब्यारेक पर्छ, त्योभन्दा यता चाहिँ एयरपोर्ट यो भित्र पऱ्यो।
आर्मी ब्यारेक। ए यो कम्पाउन्ड जो छ यो एयरपोर्टभित्र पऱ्यो।
यो कम्पाउन्ड जति चाहिँ एयरपोर्टभित्र पऱ्यो। हजुर,
हेलो साथीहरू, हामी यहाँ माथिल्लो पुलमा आयौँ। हामी पहिला तल थियौँ, अहिले हामी यहाँ माथिल्लो पुलबाट क्रस गर्दैछौँ। यहाँ गजबको के रहेछ भने यो पारी चाहिँ हाम्रो यो मुसिकोटको यो बजार, त्यहाँबाट हामी झऱ्यौँ भने तलबाट हामी चाहिँ त्यहाँ तलको पुल क्रस गरेर यताबाट राउन्डिङ भएर यहाँ माथिको यो सल्ले एयरपोर्ट भिजिट गरेर पनि हामी यहाँबाट फर्किन फर्केर फेरि यसरी चाहिँ राउन्डिङ भएर पारी हामी जाँदैछौँ होइन। एकदम रमाइलो रहेछ यो ठाउँ पनि। म चाहिँ पहिलोचोटि हो, मैले टाढाबाट चाहिँ देखेको थिएँ, खलङ्गामै म पहिलोचोटि आएँ खासभरि। राम्रो लाग्यो मलाई यहाँ। अब पश्चिम रुकुमको यो सदरमुकाम पनि हो। हामीले एयरपोर्टको एरिया पनि देखायौँ। अब हामी यहाँबाट चाहिँ राउन्डिङ भएर यसलाई के भन्छ, यो चक्रपथ जस्तो रहेछ, त्यसरी चाहिँ हामी जाँदैछौँ।
रुकुमको चक्रपथ
रुकुमको चक्रपथ राम्रो रहेछ यहाँबाट एकदम डाँडाकाँडाहरू। अब यो माथि चाहिँ हाम्रो डिग्री मेला लाग्छ, त्यहाँ माथि त्यो ठाउँमा लाग्छ, एकदम राम्रो छ त्यहाँ पनि।
त्यही माथि हो डिग्री मेला लाग्ने। ए मलाई कहिले थाहा थिएन है।
त्यो डाँडामा
डिग्री भन्ने त्यो हो, डिग्री साई कुमारी
साई कुमारी चर्चित मेला हो त्यो, धार्मिक स्थल
चर्चित धार्मिक स्थल।
त्यो छ। हामी तपाईँहरूलाई हाम्रो रमणीय दृश्यहरू हामी देखाउनेछौँ।
यो रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा हो। नेपालमा 22-24 राज्य हुँदा एकजना राजाले आफ्नी मुसी नाम गरेकी एक नोकर्नीलाई रुकुममा पठाए। उसले राजालाई रुकुमकोट भन्ने ठाउँ स्वर्ग झैँ सुन्दर भएको भनेर बताइन्। राजालाई पनि त्यो ठाउँ निकै मन परेछ र उनले आफ्नो दरबार रुकुममै सारेछन्। उनै राजाले त्यो ठाउँलाई नोकर्नी मुसीको नामबाट मुसिकोट राखे। उनको दरबारको आज पनि भग्नावशेष छ। ऐतिहासिक रूपमा बहादुर शाहको नायबी तथा रणबहादुर शाहको शासनकालमा 22 राज्यहरू रुकुमकोट, मुसिकोट, गोतामकोट, आठबिसकोट, बाफीकोट, कोटजहारी नेपाल अधिराज्यमा भरी गाभिएको पाइन्छ। विक्रम सम्वत 2018 सालमा देशलाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएपछि राप्ती अञ्चलको रुकुम जिल्लाको रूपमा यस जिल्लाले मान्यता पाएको थियो। यसरी मुसिकोट क्षेत्र पनि यसै जिल्लामा रहन गएको थियो। त्यसबेला यस रुकुम जिल्लाको सदरमुकाम अग्ला पर्वतहरूको सानो खोजमा रहेको रुकुमकोटमा रहेको थियो। विक्रम सम्वत 2030 सालमा यस रुकुम जिल्लाको जिल्ला सदरमुकाम जुम्ला खलङ्गामा सारिएपछि यस स्थानलाई मुसिकोट खलङ्गा भन्न थालिएको थियो। मुसिकोट नगरपालिकाको ऐतिहासिक पृष्ठभूमि मुसिकोट दरबार अर्थात् मुसिकोट मन्दिरलाई पनि जोडेर हेर्न सकिन्छ। रुकुम 52 पोखरी 53 टाकुरीको जिल्लाको रूपमा परिचित छ, तर 2072 को नयाँ संविधानको सङ्घीय संरचना अनुसार रुकुम जिल्ला भौगोलिक हिसाबले रुकुम पूर्व र रुकुम पश्चिममा विभाजन भएको छ।
हेलो दर्शकवृन्द, हामी अब मुसिकोटबाट स्यार्पुको लागि हाम्रो यात्रा सुरु भएको छ। साथीहरू, अब हामी यता चाहिँ पूर्वी रुकुम जाने बाटो, यता हामी स्यार्पूदह जान्छौँ। यो राजमार्ग भान्जा, यो के राजमार्ग रे?
मध्य पहाडी
मध्य पहाडी राजमार्ग हुँदै अब जान्छौँ। हाम्रो उहाँ चाहिँ वडा अध्यक्ष छत्रेश्वरी गाउँपालिका, सरी रुकुमको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष निर्मल बाठा, हाम्रो भाइ हुनुहुन्छ गोपाल चन्द।
छत्रेश्वरी होइन हो, त्रिवेणी
हामी जाँदैछौँ अब। हामी जाउँ होइन त?
यो मध्य पहाडी चौरजरी हुँदै सुर्खेत जान्छ।
ए सुर्खेत जाने बाटो यो। हामी स्यार्पु जान्छौँ अब त्यहाँबाट। ल जाउँ। आज हामीसँग यात्रामा चाहिँ निर्मल बाठाजी थपिनु भएको छ, रुकुम 4 नम्बर वडा अध्यक्षज्यू, उहाँसँगै हामी यात्रामा छौँ अहिले। र खास गरी स्यार्पु जानको लागि हामी यहाँ आउनु पर्दैन। हाम्रो विशेष कारणवश साथीभाइहरूसँग भेटघाटको कारण हामी यहाँ खलङ्गा मुसिकोटमा चाहिँ आएका हौँ हिजो।
यदि तपाईँहरू स्यार्पुमा जानको लागि सोलाबाङबाट, यहाँ तल छ, सोलाबाङबाट सिधै खोलखोलै गएर चाहिँ स्यार्पु जान सक्नुहुन्छ डाइरेक्ट जानको लागि। हामी चाहिँ यहाँ काम विशेष कारणले रुकुम यो चाहिँ मुसिकोट बजारमा चाहिँ सदरमुकाममा आएका थियौँ हिजो। आज चाहिँ अब यो मध्य पहाडी लोकमार्ग हुँदै स्यार्पु जाँदैछौँ र तपाईँहरूलाई हामी स्यार्पुको भिडियो पनि देखाउनेछौँ, स्यार्पूदह पनि तपाईँहरूलाई भिजिट गर्नेछौँ।
हामी पनि भ्लगर जस्तै हो, भाइरल टोली हो क्या हामी।
ए हो, के नाम हो तपाईँको?
हो, अजय बोहरा।
अजय बोहरा।
हजुर, त्यहाँ हेर्नु होला है ल, टिकटकमा अनि फेसबुकमा।
हो, ल ल ल, केबी गुरुङ। आदान प्रदान चाहिँ गर्नु पऱ्यो होइन?
ल ल सर।
ल ल ल ल। हामी चाहिँ यहाँबाट यो माथि चाहिँ मार्ग, लोक मार्ग चाहिँ छोडेर बाँफीकोट चाहिँ हामी जान्छौँ यताबाट कच्ची बाटो भएर। अब सिमखेत पेट्रोल पम्प पनि रहेछ यहाँ सिमखेतमा। तपाईँहरू यदि यहाँ आउनुभयो भने पेट्रोलको चिन्ता नगर्नुहोस्। यहाँ ग्यारेजहरू पनि प्रशस्तै छन्, प्रशस्तै भन्नाले दुई तिनवटा ग्यारेजहरू छ यहाँ। खास स्यार्पूदह जाने बाटो यता रहेछ है, म अलिकति भुल्छु। के अरे यता आएँ, गेट छ एउटा, यो गेटबाट हामी भित्र बस्छौँ। पिच रोड छ यहाँ स्यार्पूदह जानका लागि यहाँ छ।
साथीहरू, यो बाफीकोट गाउँपालिकाको प्रशासनिक भवन हो।
हामी नजिक नजिकै आइपुगेका छौँ बाफी। साथीहरू, हामी अब बाफीकोट स्यार्पुदहको नजिकै छौँ। यस्तो डाँडाहरू, यस्तो खोजहरूको बिचमा स्यार्पुताल रहेको छ।
यसरी चट्टानहरू काटेर यहाँबाट बाटो निर्माण गरिएको छ। स्यार्पु अर्ग्यानिक होटल भनेर चाहिँ भनियो। हामी भित्र प्रवेश गरिसकेका छौँ स्यार्पु ताल क्षेत्रमा। यस्तो खोजमा एउटा यति ठुलो तलाउ छ यहाँ। यो चाहिँ इन्डिङ पोइन्ट हो जस्तो लाग्छ यो। र ठुला खोजहरू छन्, यति ठुला अग्ला पहाडहरूको बिचमा यो ताल अवस्थित छ। स्यार्पु ताल आफैमा एकदमै सौन्दर्य छ। बस्ती पनि छ यसको दिलमा। माथि निकै राम्रो एउटा गाउँ रहेछ, अत्यन्त सुन्दर गाउँ। हामी तालमा आइपुग्यौँ तर घाम बुरिसकेको अवस्था छ। स्यार्पु ताल यो सुन्दर मनमोहक दृश्यमा हामी अब एकैछिन रम्नेछौँ। साथीहरू, हामी यतिखेर स्यार्पु तालमा छौँ। यो पश्चिम रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाको स्यार्पु तालमा आइपुगेका छौँ। अत्यन्तै रमणीय छ यो स्थान। हामीसँग वडाध्यक्षजी हुनुहुन्छ, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4।
त्रिवेणी गाउँपालिका
त्यसै गरी गोपाल, तपाईँले चिनेको मान्छे
चिन्या त होइन, अब चिनिन्छु म यो भ्लगबाट।
गोपाल चन्द पोस्ट पार्टीको सम्पादक हुनुहुन्छ उहाँ चाहिँ
पोस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ है उहाँ चाहिँ, प्रबन्ध निर्देशक अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
भन्छन् होइन। अनि यो भूभाग चाहिँ निकै रमणीय छ। अग्ला अग्ला डाँडाहरू छन् र डाँडाको खोजमा चाहिँ हामीले ताल देखिरहेका छौँ। अत्यन्तै सुन्दर अनि रमणीय छ यो ठाउँ। यहाँ धेरै पर्यटकहरूको आगमन हुने गर्दछ र स्थानीय सरकारले सायद हुनुपर्छ यहाँ चाहिँ राम्रो व्यवस्था गरेको मैले देखेँ। बारहरू पनि लगाएको रहेछ, घेरबार गरेको छ। सायद बस्न खानको लागि पनि होटलहरू छ होइन भन्छ, होटलहरूको व्यवस्था पनि छ यहाँ।
सायद रहेछ।
निकै राम्रो छ यहाँ। त्यसै गरी बोटिङका लागि यहाँ चाहिँ हामी बोटिङ पनि देख्न सक्छौँ। अहिले चाहिँ सबै ऊ पारी पनि छ, त्यो चाहिँ सामूहिक रूपमा हुने बोटिङ। त्यसपछि सिङ्गल बोटिङहरू पनि छ यहाँ, साइकलवाला बोटिङ पनि छ यहाँ। यसरी व्यवस्था गरिएको छ यहाँ। त्यसपछि ठ्याक्कै तालको माथिपट्टि एउटा गाउँ छ, जुन गाउँको नाम स्यार्पु गाउँ भनेर चाहिँ भनिँदो रहेछ। त्यहाँ बाटोहरू पनि निर्माण गरिएको छ त्यहाँ, अनि पैदल बाटो पनि छ त्यहाँ। ऊ माथि चाहिँ हामी देखिरहेका छौँ, त्यहाँबाट चाहिँ सिँढीहरू निर्माण गरिएको छ, बारहरू मतलब एउटा सुरक्षाको लागि घेरबारसहितको चाहिँ बाटो निर्माण गरिएको छ, पैदल मार्ग। यसरी चाहिँ हेर्दाखेरि एउटा अनौठो दृश्य जस्तो पनि लाग्छ यहाँ। अग्ला पहाडहरूको खोजमा चाहिँ यो स्यार्पु ताल छ र ठुलै क्षेत्रफलमा चाहिँ फैलिएको छ यो।
कति क्षेत्रफलमा फैलियो होला यो?
जोत्न लाग्नुभयो दाइ, के छर्नुहुने हो?
गाउँ छर्ने हो? अह गजब रहेछ त। हजुरको हो जग्गा?
होइन, मेरो होइन, हाम्रै छिमेकीको हो।
कसको होला? ए हजुर बाउरे
ए बहिनी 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 ज्वाइँको भनौँ।
बहिनी ज्वाइँको नि।
हजुर।
पुरै बाँझो रहेछ त्यो त।
कस्तो राम्रो हेर्नुहोस् त, ठ्याक्कै उसको तालको छेउमा। यो तालमा माछा मार्नुहुन्न?
आजभोलि त्यति लाग्दैन चिसो हुँदाखेरि, पहिला ठेक्कामा जान्थ्यो।
अँ हजुर हजुर।
आजभोलि त्यो अब एक वर्ष भयो ठेक्कामा नगएको।
ठेक्कामा कसरी जान्छ दाइ?
पहिला चाहिँ नि अब पालिकाले लगाएको थियो।
पालिकाले
ठेक्का दिन्थ्यो अनि मार्ने कसरी?
हजुर,
त्यही उ गरेर मायाजाल।
मायाजालबाट। हजुर, डुङ्गा र मायाजालबाट।
मायाजाल भने त्यो जाल हाल्ने, त्यहाँ
हजुर हजुर, त्यसो त्यो जस्तै भनौँ कि अब मायाजाल भनेको जालो जस्तै हान्ने, बिछाउने, डुङ्गाबाट बिछाउने, अनि त्यहाँबाट।
जाल फिजाइदिने, बिछाउने।
ठुल्ठुला पर्छन् नि,
हजुर अहिले त लगभग लगभग कोही कोही बचेको भए त यस्तो यस्तो भइदियो क्या। ठेकेदारले पनि के गरिदियो भने चाहिँ जस्तै कि सानोलाई पनि मारे, ठुलोलाई पनि मारे।
अँ
अब ठेक्कामा गइसक्यो भने त उनको मर्जीको कुरो भयो, एक वर्षको लागि मात्र हुन्थ्यो।
ए अँ
अनि त्यो कारणले गर्दा अब सानो माछाहरू पनि अलि सिद्धिसकेको थियो। योपटक अब पालिकामा जाँदाखेरि अब त्यो मासु देखेन, कसैले ठेक्का लगेनन्, त्यही घाटा होला। तर अलिअलि लाग्छ।
त्यो माछा मार्नको लागि चाहिँ के केले मार्न पाइने भन्ने नियम हुन्छ होला नि होइन? जे पायो त्यसैले त मार्न पाइन्न होला नि।
हजुर, यो वर्ष त अलि त यहाँको बासिन्दाहरूलाई छुट भइरहेको थियो। अलिअलि पुलिस त आए आउनु त हम्की धम्की त गरे, तर अब त्यस्तो ठेक्का लाग्ने मान्छे भएनन्, त्यस कारणले छुट्टी भएको थियो।
ए
त्यस्तो माछा पनि लागेन।
तरकारी खान पाइन्छ।
ए
हजुर, आजभोलि त लाग्दैन त्यसरी न।
ए कुन माछा पाइन्छ त यहाँ?
यो माछा बाहिरबाट हालेको माछा हो, कति तिन किसिमको छ।
ए ठिक छ ठिक छ। ल अब हामी फोटो खिच्छौँ।
यो यस्तो यस्तो साह्रोमा के छोराउने हो त?
हजुर, गाउँ छरेको।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 3 र 5 मा 2.6 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बञ्चरी खोला, अंगारी खोला र बौला छराहरूबाट बगेर आएको पानीले स्यार्पूताल भरिन्छ। स्यार्पुतालसँगै गाँसिएका स्यार्पु गाउँ र दह गाउँले थप आकर्षण बढाएको छ। स्यार्पुतालको नाम कसरी रहन गयो भन्ने विषयमा दुईवटा भनाइहरू यहाँ प्रचलित छन्। एउटा भनाइ मगर खाम भाषाको सेरिपुबाट स्यार्पु भएको भन्ने पनि भनाइ छ। सेको अर्थ मृग, रिको अर्थ पानी र पोको अर्थ पिउनु हुन्छ। यसको शाब्दिक अर्थ मृगले पानी पिउने स्थान भन्ने हुन्छ। यस स्थानमा मृगले पानी पिउन आउने भएकाले यसलाई स्यार्पु भनिएको हो भन्ने पनि भनाइ छ। अर्को भनाइ छ, स्यार्पुदेखि उत्तर पश्चिमतर्फ रहेको जमिनमा बैशाखी हान्दा स्या स्या गर्दै डरलाग्दो विशाल सर्प निस्किएछ। वरिपरिका मान्छेहरूले सर्पलाई देखाउँदै सर्प ऊ सर्प ऊ भन्न थालेछन्। भीमसेनले त्यस सर्पलाई लखेट्न थालेछन्। भागेको सर्प समैजा लेक भनभने लेक हुँदै डोल्पासम्म पुगेछ। सर्पले डोल्पाको रङ गाउँ मास्दै फुई गाउँ पसेछ। कुखुराको भालेले सर्पले रङ गाउँ खाएर फुई गाउँ खान थालेको सङ्केत गरेपछि भीमसेनले धनुषकाँडले सर्पलाई हानेछन्। धनुषकाँड लागेपछि सर्पको टाउको उछिटिएछ। त्यस टाउकोबाट बनेको ओडारमा हाल 500 भेडाहरू अटाउँछन्। सर्पको रगतले डोल्पामा पनि ताल बनेको थियो। त्यो ताल सर्पाकार देखिन्छ। स्यार्पुलाई सर्वप्रथम सर्पऊ भनिन्थ्यो रे। कालान्तरमा सर्पऊ अपभ्रंश हुँदै क्रमशः स्यार्प्यौ, स्यार्पौ, स्यार्पौ, स्यार्पु भएको भन्ने किंवदन्तीको भनाइ छ।
साथीहरू हामी अब यहाँबाट रिटर्न भएका छौँ।
स्यार्पूदह घुमियो, फोटो खिचियो, सबै अवलोकन गरियो। धेरै वर्षको यात्रा, धेरै वर्षपछिको यो यात्रा रमाइलो लाग्यो। अब हामी यो पछाडिबाट पनि रुकुमकोट जान सकिन्छ, तर हामी यहीँ अलिकति सहज बाटो जाउँ भनेर उता छिनखेतबाट चाहिँ जान लागेको छौँ, छिनखतबाट। एकजना साथीलाई पनि भेट्नु छ हामी त्यहाँ। त्यसपछि हामी फेरि रुकुमकोटतिर लाग्छौँ। हामी चाहिँ यो बाँकीकोटलाई, यो स्यार्पुदालाई बाई बाई भन्नुपर्छ अब।